हेलो हेलो, नमस्ते। यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि हामी यति साह्रो रेडी भएर कहाँ जान लागेको भन्नुहुन्छ भने आज मेरो छोराको रिजल्ट हो साथीहरू, होइन? रिजल्ट हो। सो रिजल्ट लिन जान आँटेको। कस्तो गऱ्यो मेरो छोराले, के भयो, कसो भयो, बिरामी भएर अस्तिदेखि पढ्न पनि पाएको थिएनन्, त्यही भएर म रिजल्ट लिन जान आँटेको। अनि मेरो छोरा चाहिँ ऐना हेरी हेरी यहाँ ठिक पढ्दैछन्। हेलो सानो, हाई सानो।
हेलो।
यता फर्क कालु। हेलो।
हेलो साथीहरू, नमस्ते।
गुड मर्निङ भन्यो भने मेरो छोराले चाहिँ आफै कपालहरू कोर्दैछन्, ह्यान्डसम हुँदैछन्। अनि यसो हामी जान लागेको साथीहरू, हिँड्दै हिँड्दै जानुपर्ने छ। साइकल पनि बिग्रेको छ, अब रिक्सा हुँदै अटो हुँदै जाउँ भन्ने साइकल पनि बनाएर ल्याउनु पर्ने छ। सो त्यही भएर हामी चाहिँ रेडी हुँदैछौँ। सो साथीहरू, हामी चाहिँ स्कुल पुगेर पनि घरमा आइसक्यौँ। घरमा होइन, भान्जीको घरमा आयौँ होइन। केटाकेटीले राम्रै प्रगति गर्नुभएछ। यहाँ पुकुली चाहिँ के हुनुभयो भन्दै त, कति आयो तिम्रो?
मेरो
ए प्लस।
मेरो ए प्लस आयो।
तिम्रो नाम के हो भनिदेऊ त सानो।
मेरो नाम रेशमा विक हो।
लेसमा विक हो। तिम्रो चाहिँ के आयो गुन्डा?
मेरो
मेरो छोराको चाहिँ चकचक यहाँ पास भएकोले भुइँमा खुट्टा छैन केटाकेटीहरूको। अनि हाम्रो चाहिँ भान्जाको बिहेको तयारी हुँदैछ। टेन्ट टाङ्नका लागि यहाँनिर रेडी पार्दै हुनुहुन्छ। सबैजनालाई हाम्रो भान्जाको बिहेमा चुलो निम्तो छ साथीहरू, आउनु होला बिहे खान। है सानो, कसको कसको बिहे अरे सानो भनिदेऊ त?
काकाको।
तिम्रो काकाको। अब नयाँ काकी आउन आँट्नु भयो नि। अहिले कसको बिहे? आफूभन्दा ठुलो मान्छेलाई बोकेर उभियो त, तिमीहरू को अग्लो छौ?
काका
अह, ए बुकमा टेक्नु हुँदैन, खुट्टा उचाल्न पाइँदैन। सिधा सिधा यता मलाई हेर, क्यामेरामा हेर। यहाँ दुईजना इक्विल इक्विल, खुट्टा त उचालिएको छैन नि, सेम सेम छ दुईजना। सानो गुन्टे मान्छे उठ्नुभयो। म फाइल साइल बोकेर हिँड्छु। यो चाहिँ मेरो छोराको फाइल, एक वर्षको प्रगति, एक वर्षको यो के भन्नु पैसा, एक वर्षको बिल, एक वर्षको मेहनत सब यहाँ छ। अनि सो म चाहिँ अब घरतिर जान्छु साथीहरू। हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ होइन। अनि आज छोराले राम्रै गरे एक्जाममा, सो खुसी पनि लाग्यो होइन। अब धेरै टर्चर पनि दिनु हुँदैन, प्रेसर पनि दिनु हुँदैन नि त बच्चाहरूलाई। अनि एक्जामको बेला पनि बिरामी थियो, बिरामी भएको बेला पनि त्यत्तिको राम्रै आएको छ। सो खुसी छु धेरै नै म, छोरा बिरामी हुँदाहुँदै पनि राम्रैसँगले पास भएका छन्। सो मेरो छोरा हेर्दा सानो सानो छन् होइन, सानो सानो बेबी है। अब टूमा जान्छु नि, आउन त यहाँ त एकपल्ट राम्रो छोले यहाँ बोल्दै त हेलो भन्यो। हेलो नमस्ते, म पास भएँ भन्यो।
हेलो एभ्रिवान, म पास भएँ।
अलिक राम्रोसँगले।
हेलो एभ्रिवान, म पास भएँ।
म पास भएँ। तिमी खुसी भएको छौ कि छैनौ? तिमीलाई म कहाँ घुमाउन लानु अरे सानो? पास भएको भाटभटे नि।
भटभटे।
ओके, यसको पछाडिको खै। सो हेर्दै गर्नु होला साथीहरू।
यसको थाहा ए, यो नै निक्लो।
अब छोरा आजको मेन भनेको त छोरा पास भए खुसी भएँ म होइन।
अलिक यो निक्लो।
अब के के गरौँ, कसो कसो गरौँ, अब मेरो छोरालाई घुमाउन पनि लान्छ एक दुई दिन पछाडि। सो अब म खाजासाजा बनाउँछु अनि छोरालाई पनि खुवाउँछु। मेरो सानोको चाहिँ हेर्नु न, साइकल कुदाउन सक्नु छैन, साइकल कुदाउने रे। अनि सो हामी चाहिँ अब चिची लिन जान्छौँ साथीहरू। सानो, तिमी कतिको खुसी छौ? के भएर धेरै खुसी छौ भन त?
एक्जाममा म पास।
नक्कले। ओके ओके, let's go. लिएर आइसकेको छु है। अब चाउमिन बनाउनुको लागि यहाँनिर सुक्खा मतलब त्यो गिलो गिलो टाइपको चाउमिन छ नि त, चाहिँ सकिएको रहेछ। अब मैले चाहिँ यस्तो खालको थुक्पा लिएर आएँ। अब म चाहिँ टक्क चिकन हालेर यसलाई थुक्पालाई चाउमिन बनाउँछु है। थुक्पाको लागि पानी बसालिसकेँ। अनि यहाँ मैले दुईवटा थुक्पा लिएर आएको छु। केटाकेटीहरू अलिक धेरै हुनुहुन्छ, त्यही भएर दुईवटा लिएर आएको छु साथीहरू। मेरो छोरा कहाँ पुगेर लखर लखर पुगेर आउँदैछन्। लखर लखर कहाँ डुलेर आयो तिमी साना? हजुर के हो? हेर्छु म, हेर्छु एकपल्ट।
सानो, के हो त? हेर्छु। वा, मेरो छोरीले मलाई रोज ल्याइदिनु भएको। Thank you सानो। टु छोरा, यता हेर न त। कालु, लभ you to सानो। रोप्ने नक्कली रोज, अनि नक्कली रोज फल्छ त कहीँ त्यहाँ रोप्दा?
ए, असली हो।
असली हो।
डन्ठा चाहिँ असली हो।
डन्ठा चाहिँ असली हो। Okay baby. I हाय साथीहरू, अब काम गर्नु सराई फेरि पानी पर्ला साथीहरू। अब फ्यानहरू बत्तीहरू सबै बिग्रेको थियो, अब फेरि पानी परेर के के बिगार्ने हो कुन्नि, फेरि पानी पर्न आँट्यो। घाम लाग्दा पनि ननस्टप आँखै नहेरी, पानी पर्दा पनि ननस्टप, कुनै सीमा छैन, सलल परेको छ परेको छ, बिगार गरेको छ। गाह्रो छ हौ साथीहरू। साथीहरू, मैले चाहिँ यहाँनिर आज पाङ्रा लिएको थिएँ नि त कुखुराको स्यागुल्टो, नगर्नु बाबा, त्यसलाई यहाँनिर टक्क उसिनेर सानो सानो पिस पारेर चाउमिनमा हाल्नको लागि रेडी, यहाँ तार्नको लागि रेडी पारेँ। अब तार्छु होइन, अनि तारे पछाडि नानु नगर्नु, अनि यहाँनिर चाउमिन रेडी पारेको छु अनि हालेर पकाउँछु। हजुर, कस्तो खतरा तरिकाले साथीहरू मासु फ्राई भइसकेको छ होइन। मासु चाहिँ फेरि कराईको पिँधामा छ है, यति खारेर खारेर थोरै भएको छ। अनि यसमा चाहिँ मैले सानो खालको टमाटर प्याज काटेको छु। अब अदुवा लसुनको पेस्ट बनाउँछु, त्यस पछाडि चाउमिन बनाउँछु साथीहरू। मेरो चाउमिन चाहिँ यस्तो भइसकेको है, यहाँ हेर्नु न। हेर्दाखेरि लुक्स चाहिँ खासै ठिक देखिएन है, धेरै भएकाले, तर दामी छ साथीहरू। मासु चाहिँ कहाँ हराइगयो कहाँ हराइगयो, र पनि मिठो भएको छ। अब एकछिनमा यसलाई म सर्भ गरेर देखाउँछु। अनि यहाँ चाहिँ मैले आँटा राखेको छु, पुरी पनि बनाइदिनु पर्यो थोरै भनेर। सो हेर्दै गर्नु होला, ओके। सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर रेडी भइसकेको छ। यहाँनिर चाउमिन बनाएँ, यहाँनिर हल्का तेल हालेर पुरी बनाएको छु मैले। मेरो छोराले सानो सानो बनाइदिनु भनेको थिएन, अनि मैले छोरालाई सानो बनाइदिएको। यहाँनिर टक्क टमाटरको सानो खालको चेरी टमेटोको अचार बनाइसकेको छु साथीहरू। सो अहिले हामी एकछिनमा खान्छौँ। अनि सो साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, सल्लाह सुझाव दिन नबिर्सनु होला है। जस्तो लागे पनि जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला है। आगामी दिनहरूमा फेरि पनि अरू अरू नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्दै आजको लागि बाई बाई।